नमस्कार सबैजनालाई स्वागत छ मेरो च्यानल जस्ट लर्न इटमा। आज हामी कम्पाउन्ड इन्ट्रेस्टको हिसाबहरू हेर्न गइरहेछौँ। अस्ति हामीले चाहिँ यसको कम्पाउन्ड इन्ट्रेस्टको चाहिँ फर्मुलाहरू र कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हो भनेर बुझिसकेका छौँ। आज हामी दुई तिनवटा हिसाब गरेर चाहिँ यसको बारेमा पूर्ण जानकारी लियौँ है। ल सुरु गरौँ। प्रश्न के रहेछ भने रु 2000 2 वर्षको लागि 10% प्रति वर्ष, 10% प्रति वर्ष ब्याज दरमा लगानी गर्दा वार्षिक चक्र ब्याज र साधारण ब्याजको फरक कति हुन्छ? साधारण ब्याजको फरक कति हुन्छ? है। अब यसको हामी सोलुसन हेरौँ त। सोलुसनमा अब यहाँ हामीलाई चाहिँ के के दिएको छ? सावा दिएको छ, प्रिन्सिपल है। सावा प्रिन्सिपल P equal to 2000। अनि समय पनि हामीलाई दिएको छ। समय कति छ? 2 वर्षको लागि रु 2000 भनेको यो सावा भयो। 2 वर्षको लागि भनेको समय भनेको 2 वर्ष। त्यस्तै यहाँ 10% भनेको यो हाम्रो के भइहाल्यो? ब्याज दर है। यो के भयो? ब्याज दर। ब्याज दर R equal to 10%। अब P र T and R हामीलाई थाहा छ भने अब के निकाल्नु पर्यो? यसको ब्याज, साधारण ब्याज है। साधारण ब्याज, सिम्पल इन्ट्रेस्ट। साधारण ब्याजको फर्मुला के छ भने साधारण ब्याज सिम्पल इन्ट्रेस्ट फर्मुला के रहेछ हजुरहरूलाई थाहा होला, PTR by 100, जहाँ P कति दिएको छ हामीलाई? 2000, T कति दिएको छ? 2 वर्ष, अनि R भनेको रेट कति दिएको छ ब्याज दर? 10%, डिभाइड बाई 100। एउटा जिरो, यो जिरो, यो जिरो र यो जिरो काट्दा अब 200 इन्टु 2, 200 इन्टु 2, तल एक बच्या छ भने एकको त भ्यालु नै भएन। 200 गुणा 2 भनेको 400। हाम्रो इन्ट्रेस्ट कति आयो? 400। इन्ट्रेस्ट कति छ? 400। त्यस्तै अब हामीले चक्र ब्याज पनि निकाल्नु पर्यो। चक्र ब्याज कम्पाउन्ड इन्ट्रेस्ट मैले यही निकाल्न भनेको छ। पहिला चाहिँ साधारण ब्याज र चक्र ब्याजको फरक भनेको अब हामीले पहिला साधारण ब्याज निकाल्यौँ, अब चक्र ब्याज निकालेर त्यसपछि हामी चाहिँ साधारण ब्याज र चक्र ब्याजको फरक निकाल्छौँ है। कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के छ भने अस्ति हामीले हेरेको थियौँ कम्पाउन्ड इन्ट्रेस्ट, यहाँ चक्र ब्याजका फर्मुला, चक्र ब्याज मिश्र धन भन्छ जसलाई, कम्पाउन्ड इन्ट्रेस्ट CA short फर्ममा लेख्छ। अब चक्र मिश्र धनको फर्मुला चाहिँ P equal to 1 plus R by 100 को पावर T minus, यो वार्षिकको लागि हो। त्यस्तै अर्धवार्षिकको लागि -1 गरिदियो यति फर्मुलामा, अनि पावरमा चाहिँ 2T गरिदियो। त्यस्तै चक्र ब्याजको फर्मुला के छ? हामीले त अहिले आधी वर्षको लागि भनेको छैन, वार्षिक भनेको छ भने CI P equal to 1 plus R by 100 by power T minus 1 है। यही फर्मुला हामीलाई लेख्नु पर्यो। P 1 plus R by 100 और T minus 1। Formula हेर्नुभयो। अब यहाँ हामी यसका मानहरू राखौँ है। P भनेको कति दिएको छ यहाँ हामीलाई? 2000 छ नि, 2000 यो यही राख्ने हो। यो ठुलो ब्राकेट त्यसपछि सानो ब्राकेट 1 प्लस are कति दिएको छ? 10% भनेको 10/100। टी कति दिएको छ हामीलाई? 2 वर्ष है, माइनस 1। फेरि 2000 1 प्लस 10 डिभाइड बाई 100 गऱ्यो भने 0.1 आउँछ है, पावर 2 माइनस 1। फेरि 2000 1 प्लस 0 1 गऱ्यो भने 1.1 को पावर 2 माइनस 1 है। 2000 अब 1.1 है, 1.1लाई चाहिँ 2ले स्क्वायर गर्दा के हुन्छ यसको? 1 प्लस 1 को कति हुन्छ? 1.21 है, माइनस यो 1। अब माइनस गरिदियो भने के हुन्छ? 2000 मल्टिप्लाई ब्राकेट हट्यो भने अनि 1.21मा 1 गयो भने यो 1 1 गयो भने 0.21। अब दुइटैले मल्टिप्लाई गऱ्यो भने कति आउँछ? 420, 420। यो हाम्रो के हो? कम्पाउन्ड इन्ट्रेस्ट है। हामीले चाहिँ के चाहिएको छ यहाँ? के भनेको छ? वार्षिक चक्रीय ब्याज र साधारण ब्याज फरक कति हुन्छ? साधारण ब्याजको फरक कति हुन्छ है? हामीले साधारण ब्याज, वार्षिक चक्रीय ब्याज र साधारण ब्याजको फरक निकाल्नु पर्यो भने यही गरौँ है। यो दुई बिचको फरक compound interest minus simple interest. Compound interest कति आयो? 420 माइनस सिम्पल इन्ट्रेस्ट कति आएको थियो माथि हेर्नु त, यहाँ 400 है। यो दुईटालाई माइनस गर्यो भने दुईटैको डिफरेन्स कति आयो? 20 हैन। अत चक्रीय ब्याज र साधारण ब्याजको फरक रु कति हुन्छ? 20 हुन्छ है, रु 20 हुन्छ। ल त्यसै अब अर्को हेरौँ त। अर्को एउटा हेरौँ, फर्म के भन्छ हाम्रो, जस्तै दोस्रो प्रश्न हैन, 10% ब्याज दरले 2 वर्षमा कुनै रकमको चक्रीय ब्याज हैन, 10% ब्याज दरले 2 वर्षमा कुनै रकमको चक्रीय ब्याज साधारण ब्याजभन्दा, साधारण ब्याज सिम्पल इन्ट्रेस्ट है, सिम्पल इन्ट्रेस्ट साधारण ब्याजभन्दा रु 420 ले बढी छ, के छ? बढी छ भने मूलधन पत्ता लगाउनुहोस्। मूलधन पत्ता लगाउनुहोस्। मूलधन भनेको यहाँ के भयो? सावा है, मूलधन अथवा सावा, सावा पनि भन्न मिल्छ। अब यहाँ हामी सोलुसनतिर जाउँ, के हुन्छ? मूलधन 10% ब्याज दरले 2 वर्षमा कुनै रकमको चक्रीय ब्याज साधारण ब्याजभन्दा रु 420 ले बढी हुन्छ भने मूलधन पत्ता लगाउनुहोस् त। अब हामीले मूलधन थाहा छैन भने के गर्नु पर्यो? एज्युम गर्नु पर्यो। मानौ मूलधन अथवा प्रिन्सिपल सावा है, सावा P equal to X assume गरेको है, एक्स भनेको। त्यस्तै समय हामीलाई थाहा दिएको छ, समय टी इक्वल टु कतिको लागि भनेको छ? 2 वर्षमा। 2 वर्षमा यहाँ 10% पनि दिएको छ हामीलाई, ब्याज दर पनि दिएको छ, ब्याज दर आर इक्वल टु 10%। पहिला हामीले के गर्ने भयो, अब फेरि साधारण ब्याज निकाल्ने। हामीलाई थाहा छ साधारण ब्याजको फर्मुला के हुन्छ, PTR by 100। P भनेको एक्स राखौँ, टी भनेको 2 वर्ष, आर भनेको 10 भयो, डिभाइड बाई 100 कति हुन जान्छ, 20x by 100। यसलाई के भन्छ डिभाइड गऱ्यो भने 0.2x आउँछ है। हामीले त चक्र ब्याज चाहिएको छ, पहिला चक्र ब्याज पनि निकाल्नु पर्यो भने फेरि चक्र ब्याज कम्पाउन्ड इन्ट्रेस्ट है, compound interest equal to P। यसको फर्मुला के थियो, P 1 plus R by 100 को पावर टी माइनस 1 है, यो फर्मुला थियो। अब यसलाई हामी गरौँ, पी हामीलाई थाहा भएन भनेको एक्स भयो, सावा मूलधन 1 प्लस are कति छ 10 बाई 100 को पावर टी कति 2 दिएको छ माइनस 1 है। यही गरौँ, एक्स अघि जस्तै भयो 1 प्लस 0.1 पावर 2 माइनस 1। अब एक्स जस्ताको त्यस्तै भयो, फेरि 1.1 को पावर 2 माइनस 1 है। फेरि यहाँ x
number लेखेको छ तिम्रो नम्बर
1.21 माइनस 1
कति कति नम्बरको भर्ने नम्बरको भर्नु बाँकी छ।
कति आउँछ, 0.21 एक्स है।
लास्टमा
अब प्रश्न अनुसार हामीले के भनेको छ, मूलधन पत्ता लगाउनुहोस्। प्रश्न अनुसार पहिला हामी यो दुईटाको फरक निकालौँ, कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टको। त यसको फरकको हामीले अघि पनि हेरेको थियौँ, फरक compound interest minus simple interest हैन। कम्पाउन्ड इन्ट्रेस्ट हाम्रो कति आयो,
लाइनको भित्र लेख्छ कि लाइन मालिक रहेछ? त्यहाँ लाइन मालिक
सिम्पल इन्ट्रेस्ट हैन।
लाइनको भित्र मालिक
अरू हामीले के एउटा दिएको, ओहो ब्याजभन्दा रु बढी ल्याउँछ भनेको बढी रकम, हामीले एउटा कुरा छोडेका छौँ है।
यो किने त लाइन बिचबाट मिटा खिरी।
यहाँ बढी रकम, ब्याजभन्दा बढी रकम कति छ, 420
हेलो भूत, यता यता मुख हेर्दैछ खालि।
है। साधारण ब्याजभन्दा बढी, साधारण ब्याजभन्दा बढी बुझ्नु होला। के छ, कम्पाउन्ड इन्ट्रेस्ट फरकको फर्मुला छ compound interest minus simple interest plus 420, साधारण ब्याजभन्दा 420 ले बढी हुन जान्छ। अब कम्पाउन्ड इन्ट्रेस्ट कति थियो, 0.21 आयो हाम्रो यहाँ छ, माइनस त्यस्तै सरी एक्स पनि छ, माइनस सिम्पल इन्ट्रेस्ट कति आएको छ, 0.2 एक्स प्लस 420। अब के हुन्छ, यता प्लसमा छ, यो दुइटालाई चाहिँ यता ल्याउँ, 0.21 x minus 0.2 x equal to 420। अब यो दुइटालाई माइनस गर्दा कति आउँछ, 0.01 x equal to 420। अब एक्स इक्वल टु यताबाट डिभाइड यता आयो भने, यता मल्टिप्लाईमा छ यता आयो भने डिभाइडमा जान्छ 0.01। अब यसको मूलधन आउन जान्छ होला, यो दुईटा चाहिँ डिभाइड गर्नु, यो डिभाइड गरेर चाहिँ 42,000 आउँछ है मूलधन चाहिँ। हजुरहरूले पनि क्यालकुलेटरमा गरेर हेर्नु होला, 420 डिभाइड 0.01 मूलधन कति आउन जान्छ, 42,000 है। अन्त
भोलि के छुट्टी हो? भोलि छुट्टी के के छुट्टी?
मूलधन रकम रु 42,000 है,
काम छ त।
दुईटा भयो।
यहाँ यो खिड्की यो
अर्को पनि हेर्नुहुन्छ,
अस्ति भनेको थियो कि तिमीलाई खोलेर आउने, भोलि खोलेर आउने त पिटाइ लाग्छ। भोलि पिनेको हुन्छ त पिटाइ लाग्छ।
अरू एउटा हेरौँ है, अरू एउटा हिसाब के हेरौँ भने ल फेरि
फेरि भोलि आउँछ राखेको काठबाट यसरी खान्छ तल।
3 नम्बरमा हेरौँ। जस्तै
फिल्म
कुनै रकमको
टाइम वेस्ट नगर भन्नु।
2 वर्षमा
सरल
हुने
आउँदैछ।
साधारण ब्याज है, साधारण ब्याज
टठ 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 लेखेको त्यहाँ फाइभ त्यसरी लेख्छ।
चक्रीय ब्याज भन्दा रु 90 ले कम हुन्छ है।
सुक्खा छ फाइभ
वार्षिक के भनेको छ? कुनै रकमको 2 वर्षमा, कुनै रकम भनेको अब फेरि हामीले चाहिँ एजुम गर्नुपर्छ, सावा रकम हामीलाई थाहा भएन। 2 वर्षमा हुने साधारण ब्याज चक्र ब्याज भन्दा रु 90 ले कम हुन्छ। के हुन्छ? 90 ले कम हुन्छ। 90 ले कम हुन्छ भने हेर्नुपर्छ, 90 ले कम भयो भने 90 ले कम हुन्छ।
यस्तो यस्तो गर्नु मात्र।
त्यसपछि वार्षिक ब्याज दर, यसको वार्षिक ब्याज दर कति छ?
त लेखेको त।
15% भए मूलधन पत्ता लगाउनुहोस्। के छ? मूलधन पत्ता लगाउनुहोस्
ए मेरो नियम माथि हो।
है। अब ल सोलुसन हेरौँ त। अब फेरि हामीले के गर्नु पर्यो? एजुम गर्नु पर्यो। मूलधन मानौँ, मूलधन अथवा सावा पी इक्वल टु के हुन्छ? एक्स हुन्छ। त्यस्तै ब्याज दर आर इक्वल टु हामीले कति दिएको छ? 15%। त्यस्तै वर्ष, 2 वर्ष भनेको समय पनि हामीले दिएको रहेछ, समय टी इक्वल टु 2 वर्ष। अरू के दिएको छ? साधारण ब्याज। यहाँ कुनै रकमको भनेको, कुनै रकम भनेको सावा भयो, एक्स यहाँ आयो, किनभने हामीलाई थाहा छैन भने त एजुम गर्नु पर्यो।
मैले सिकाएको दबा
त्यस्तै कति टाइमको लागि त? 2 वर्षको लागि। त यहाँ हामीले टाइम पनि लेख्यो। हुने साधारण ब्याज र चक्रीय ब्याजभन्दा रु 90 ले कम छ भनेको अब हामीले चाहिँ यसको साधारण ब्याज र चक्रीय ब्याज पहिला निकाल्नु पर्यो, त्यसपछि चाहिँ हामीले यो पनि लेख्नुपर्छ। के छ? साधारण ब्याज र चक्रीय ब्याज हुन्छ है। चक्र ब्याज
किन ध्यान हुन्छ?
र साधारण ब्याज र चक्रीय ब्याजभन्दा रु 90 ले कम छ भनेको चक्रीय ब्याज माइनस साधारण ब्याज गर्ने, सिआई माइनस एसआई हुन्छ नि, त्यही फर्मुला बराबर के हुन्छ? 90 ले यहाँ कम छ भने बराबर यता आयो है। अब हामीले चाहिँ पहिला के पत्ता लगाउनु पर्यो? हामीले पहिला आई पनि निकाल्नुपर्छ, सिम्पल इन्ट्रेस्ट हैन। ल सूत्र अनुसार के हुन्छ? सिम्पल इन्ट्रेस्टको formula PTR by 100 X into T कति छ?
ठिक छ, तिमीहरू
2 इन्टु are भनेको 15 बाई 100।
छुट्टी छैन।
यहाँ कति आउँछ? 15 2 छ 30 एक्स बाई 100।
दादा
यहाँ कति आउँछ टोटल? 0.3 एक्स है। अब के निकाल्नु पर्यो हामीले?
भोलिदेखि लाग्छ नि।
फेरि चक्र ब्याज पनि चाहियो। चक्र ब्याज सिआई इक्वल टु के हुन्छ फर्मुला? पी ठुलो ब्राकेट सानो ब्राकेटमा 1 प्लस आर बाई 100 को पावर टी माइनस 1, फेरि ठुलो ब्राकेटले क्लोज गर्ने। अब पिआई भनेको एक्स आयो, यता 1 प्लस आर भनेको 15% दिएको छ बाई 100 बाई 100 को पावर 2 माइनस 1 है। फेरि यहाँ एक्स, यहाँ के हुन्छ? 1 प्लस अब 15 डिभाइड बाई 100 गर्नु पर्यो। कति आउँछ हाम्रो 15 डिभाइड बाई 100? 15
त्यहाँ रम्पा।
डिभाइड बाई 100 कति आउँछ यसको? 0.15 है को पावर 2 माइनस 1 है। यो हाम्रो दुई वर्ष हो, त्यही वर्षलाई चाहिँ यहाँ पावरमा लेखेको छ।
2 मिनटको प्याकिङ थियो नि।
अब कति हुन्छ?
किन यति बाँड्छ?
एक्स
सन्ध्या यता हेर्नु न, कति कचरा
हँ?
1.15
गरिदिएको छ।
भराइराख्छ।
गोबर कम्पनीको पेन्सिल।
को स्क्वायर माइनस 1 है।
पिटाइ लाग्यो।
फेरि एक्सले अब गर्नुभयो भने
मार्छ कि
आमा होइन सर, बुवासित
एकै दिनमा एउटा पेन्सिल खतम गरिदिन्छ त पुग्दैन।
झगडा भएको छ अरे। बुवा आउँदै थियो
1.3225 आउँछ। यो स्क्वायर गर्दा चाहिँ 1.15 को स्क्वायर गर्दा माइनस यो 1 भयो है।
एकै दिनमा पेन्सिल बर्बाद गर्छ।
अर्जुनको अभिको छ, अभिको हेर्नि, मेरो प्यासन कति ठुलो छ।
अब कति आयो? एक्सले
सर,
0.3225 x, सरी एक्स हुँदैन यहाँ,
यहाँ हेर्नु, अभिको प्यासन पनि 4 दिएको थियो। यहाँ हेर्नु न, भर्खर नयाँ थियो, भोलि किन हेर्नु, अहिले धीरे धीरे।
यति हुन्छ। अब यो दुईटालाई बाहिर निकाल्नु पर्यो ब्राकेटबाट भने कति हुन्छ?
दिन्छु।
0.3225 x है। त अब हामीले के निकाल्नु पर्यो? साधारण ब्याज र चक्र ब्याज भन्दा रु 90ले कम छ। हामीले साधारण ब्याज पनि आयो, कति आयो? 0.3 एक्स। अनि चक्र ब्याज पनि आयो, चक्र ब्याज कति छ? 0.322 एक्स है। अब हामीलाई थाहा छ,
ए चुपचाप चुपचाप बस्नु अहिले, चुपचाप।
के थाहा छ हामीलाई? फरक कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टको फरक बराबर कति छ? यो दुईटाले 90ले के छ? कम छ। साधारण ब्याज र चक्र ब्याज भन्दा रु 90ले के कम छ? मूलधन हाम्रो कम छ है। यो दुईटालाई गरौँ भने सिआई कति आएको छ? 0.3225 x minus 0.3 x equal to 90। फेरि यो दुईटालाई हामीलाई पहिला माइनस गर्नु पर्यो है। कति आउँछ? 0.0225 x equal to 90। यता डिभाइडमा छ एक्स छ, उता गयो, सरी यता मल्टिप्लाईमा छ, यो बराबरको यता गयो भने सरी यहाँ अर हुन्छ है। X equal to 90 divide by 0.225 है।
ए हल्ला।
यो दुईटाले गयो भने कति आउँछ? क्यालकुलेटरले गर्नु होला। 90 divide by 0, 90 divide by 0.225
बखानी।
कति आउँछ? 400,
चुपचाप बस्नु।
सरी 0.0 छ है, भनेको 0.0ले गर्नुभयो भने 4000 आउँछ। त्यसकारण
अर्जुनले
मूलधन सावा बराबर कति हुन्छ?
अन्तर्राष्ट्रिय अर्जुनमा गाना गाउने अर्जुनले
सावा पी इक्वल टु रु 4000 हुन्छ है।
चुपचाप।
ल यति आज हामी गरौँ, भोलि पनि हेरौँला दुईटा, त्यसपछि अर्को च्याप्टरमा जाउँला। धन्यवाद।
एकजना मार खान्छ पिछवाडाला। एक, दुई, म त्यसरी सानो प्यासन गरेको थिएँ।
हुन्छ भने यसको स्क्रिनसट पनि लिनुला है।